नमस्ते, म कमल कटलको तर्फबाट न्युज 99 टेलिभिजनमा तपाईँलाई स्वागत छ। आज विशेष गरेर चाैरझारी नगरपालिका वडा नम्बर 5बाट खुम बाहादुर खड्का अध्यक्षज्यू हुनुहुन्छ। वर्तमान अवस्थामा यो चाैरझारी वडा नम्बर 5को समृद्धि विकासमा उहाँले के कस्ता काम गर्नुभयो, सामाजिक क्षेत्रमा, भौतिक पूर्वाधार क्षेत्रमा, बाटो, रोड, पुल, विभिन्न योजना एजेन्डामा शिक्षा, स्वास्थ्य, गरिब दुखी सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी र विभिन्न नयाँ योजना र पर्यटक क्षेत्रमा गएर विशेष के के कस्ता काम गर्नुभयो र अब नयाँ योजना के के छन्, यही विषयमा हामीले विशेष गरेर चाैरझारी नगरपालिका वडा नम्बर 5बाट खुम बाहादुर खड्कासँग विशेष कुराकानी गर्न गइरहेछौँ। स्वागत छ न्युज 19 टेलिभिजनमा चाैरझारी नगरपालिका वडा नम्बर 5बाट खुम बाहादुर खड्का अध्यक्षज्यू।
धन्यवाद।
विशेष गरेर विकासका कुरा, समृद्धिका कुरा र योजनाका कुरा हामीले गर्दाखेरि तपाईँ अहिलेसम्म सामाजिक क्षेत्रमा गरेका उत्कृष्ट काम योजनाहरू के के छन्, अब के गर्ने योजना तयार पार्नुभएको छ हजुर?
अब योजनाको वर्गीकरण गर्दाखेरि विभिन्न क्षेत्रहरू छन् योजनाका। पूर्वाधार, सिँचाइ, पूर्वाधारतर्फका सिँचाइ, शिक्षा, स्वास्थ्य लगायत पूर्वाधार निर्माण र अरू सामाजिक क्षेत्रका योजनाहरू छन्। अब विशेष गरेर स्थानीय तहको काम भनेको जनताको घर नजिकको घर दैलोको सरकार भएको कारणले गर्दाखेरि विशेष भनेको स्थानीय अझ पालिकादेखि पालिकाभन्दा तल वडाहरूको काम भनेको पालिका, प्रदेश, सङ्घीयका योजनाहरूलाई सहजीकरण गर्ने र जनताका साना साना मसिना मसिना दैनिक समस्याहरू, डे टु डेका समस्याहरूलाई समाधान गर्ने काम भएको कारणले गर्दा त्यसको सहजीकरण गर्दैछौँ हामी। र अर्को कुरा हामी स्थानीय तहमा निर्वाचित भइसकेपछि हामीले पूर्वाधारका क्षेत्रमा पहिलो कुरा भनेको हाम्रो
जस्तो अब पूर्वाधारको कुरा गर्दा भौतिक पूर्वाधार क्षेत्रमा यो चाैरझारी वडा नम्बर 5मा चाहिँ खुम बाहादुर खड्काज्यू, तपाईँले चाहिँ भवन निर्माण, बाटो, पुलहरू के के बनाउनु भयो, पहिला कस्तो जटिल थियो र अहिले के नयाँ योजना के बनाउनु तयार गर्नुभएको छ?
अब चाैरझारी नगरपालिकाकै योभन्दा अगाडिको स्थानीय तहको स्थानीय सरकारको योजना योभन्दा अगाडिको 5 वर्ष अगाडिको सरकारले नै सबै विद्यालय, चाैरझारी नगरपालिकाका सबै विद्यालयहरूलाई टिनका छाना मुक्त कार्यक्रम अगाडि सारेको थियो। त्योमध्ये वडा नम्बर 5मा पनि हामीले विद्यालय क्षेत्रका र स्वास्थ्य क्षेत्रका भवनहरू बनाउनु पर्ने अवस्थामा थिएनौँ। पुरा योभन्दा अगाडि नै कम्प्लिट भइसकेका थिए, कम्प्लिट भइसकेका छन् भवनको क्षेत्रमा, विद्यालय तहका शिक्षा क्षेत्रमा हेर्दाखेरि। अरू कुरा हामीले बाटोका कुराहरू नयाँ ट्र्याक ओपन गर्नुपर्ने पनि थिएन, किनभने नयाँ ट्र्याक पनि योभन्दा अगाडिको स्थानीय तह सञ्चालन गर्दै गर्दाखेरि नयाँ ट्र्याक ओपन भइसकेका थिए। हामीले त्यो काम गरेनौँ। र हामीले यो वर्ष हामी निर्वाचित भइसकेपछि हामीले एउटा नयाँ बाटो ट्र्याक ओपन गर्ने काम गऱ्यौँ। त्यो भनेको प्रदेश सरकारको
कुन ठाउँमा, कुन क्षेत्रमा, कति लगानीमा, कति किलोमिटर ट्र्याक ओपन गर्नुभयो हजुरले?
हामीले 50 लाखको बजेटमा हाम्रो चाैरझारी नगरपालिका वडा नम्बर 5को मल्यासिमदेखि मालिका जाने सडकलाई हामीले नयाँ ट्र्याक ओपन गर्ने काम गरेका छौँ 50 लाख बजेटमा। भने अर्को कुरा हामीले अर्को एउटा बाटो हामीले अर्को एउटा सडकलाई हामीले तिर्से खोला गैरा गाउँ खुटीडाँडा भन्ने सडक खण्डलाई 70 लाख बजेट थियो प्रदेश सरकारको स्थानीय तह मार्फत कार्यान्वयन हुने बजेट। त्यो बजेटबाट हामीले त्यसलाई ट्र्याक पहिले नै ट्र्याक खोलेको बाटोलाई हामीले स्तर उन्नति गरेका छौँ, त्यसका स्ट्रक्चर निर्माणको काम गरेका छौँ भने यो सडकको तर्फबाट अरू हामीसँग अरू सडकमा बाटोको तर्फ बाटोमा गत वर्ष हाम्रो मुख्य सडकमा सङ्घीय सरकार अन्तर्गतको नयाँ सहर आयोजना मार्फत हामीले एउटा सडक खण्ड मुख्य सडकको केही भागलाई ग्राभेल सम्पन्न भएको छ भने अर्को खण्ड त्यही बाटोको अर्को खण्डमा सङ्घीय सरकार अन्तर्गतकै कार्यक्रम अनुसार ठेक्का लागेर बाटो स्तर उन्नति गत यो वर्ष के अरे कालोपत्रे हुने काम सम्पन्न हुनेछ। अहिले त्यो सडक मुख्य सडक खण्ड अहिले के अरे ग्राभेलको काम सम्पन्न भएको छ र सम्भवतः यो वर्षभित्र, यो वर्षभन्दा पनि यो वर्षभित्र, यो आर्थिक वर्षभित्र त्यो मुख्य सडक स्तर उन्नति हुनेछ।
विशेष गरेर अब यहाँको अवस्था, आर्थिक नीति तथा कार्यक्रम चाैरझारी वडा नम्बर 5को खुम बाहादुर खड्काज्यू अध्यक्षज्यू के कस्तो छ? तपाईँले आर्थिक अवस्था अझै सुदृढ व्यवस्थित गर्नु के के काम गर्नुभयो?
अब आर्थिक अवस्था भनेको आम कुरा, आम नेपालभरिकै अवस्थाको लाई सबै ठाउँको तुलना गर्दा त्यो सरदरमा एउटा एउटा देखिन्छ। अहिलेको कुरा भनेको मुख्य कुरा भनेको जनताको समृद्धि अथवा जनताको आर्थिक स्थिति, आर्थिक अवस्था बदल्ने कुरा नै प्रमुख कुरा छ अहिलेको कुरा। अहिले मुख्य गरेर आज लाई कसरी स्वरोजगार गर्ने, कसरी उत्पादनसँग जोड्ने, कसरी किसानले उत्पादन गरेको उत्पादन गरेको वस्तुलाई बजारीकरण गर्ने, त्यो कुरा मुख्य चुनौती नै छ। यो कुरा राष्ट्रिय चुनौती नै हो। वडाबाट पालिकाबाट यो कुरा पुरा हुने कुरा पनि भएन, केही प्रयासहरू हुने कुरा भयो। र फेरि स्थानीय तहका पालिकाहरूका वडाहरूसँग पर्याप्त बजेट पनि हुँदैनन्। सङ्घीय सरकार, प्रदेश सरकारको मुख ताक्नुपर्ने अथवा स्थानीय सरकारले दिएको के अरे सङ्घीय सरकारले प्रदेश सरकारले दिएको निश्चित बजेटभित्र, निश्चित बजेटको पेरिफेरीभित्र काम गर्नुपर्ने भएको कारणले केही जटिलताहरू छन्।
विशेष गरेर अब शिक्षामा प्राइभेटभन्दा सरकारी स्कुललाई अझै राम्रो व्यवस्थित स्रोत साधन सम्पूर्ण व्यवस्था गर्न चाहिँ चाैरझारी वडा नम्बर 5 का अध्यक्ष खुम बाहादुर खड्काज्यू, तपाईँले के कस्ता काम गर्नुभयो र शिक्षालाई अझै व्यवस्थित राम्रो बनाउन अब के गर्नु पर्ला?
अब हाम्रो समग्र चाैरझारी नगरपालिकाको नै कुरा गर्दाखेरि मैले अघि पनि भने, हाम्रो भवनका क्षेत्रमा, विद्यालयका पूर्वाधारका क्षेत्रमा सबै कच्ची संरचनाहरू अथवा टिनका छाना हटेर योभन्दा अगाडिको स्थानीय तह सञ्चालन गर्दा 5 वर्ष सञ्चालन गर्दै गर्दाखेरि नै त्योभन्दा अगाडिको स्थानीय सरकारले नै योभन्दा हामीभन्दा अगाडिको स्थानीय सरकारले नै ती भवनहरूलाई पक्की भवनको रूपमा स्तरोन्नत गरिसकेको छ, त्यसलाई पक्की भइसकेका छन्। भने अर्को कुरा विद्यालयमा जे प्रकारको शिक्षक अभाव अरू अरू हुन्छ, त्यो शिक्षक अभावको अवस्थालाई नगर शिक्षक व्यवस्थापन गरेर नगर शिक्षक व्यवस्थापन गरेर पठन पाठनलाई व्यवस्थित गर्ने काम गरिरहेको छ। र चाैरझारी नगरपालिकाले यो वर्ष योभन्दा त्यो कार्यक्रम निरन्तर चलिरहेको छ। यो अगाडिकै सरकारको कार्यक्रम यो वर्ष अहिले पनि चलिरहेको छ। भने निःशुल्क विद्यार्थीलाई निःशुल्क रूपमा विद्यार्थीलाई के अरे पोसाक, कापी, योभन्दा अगाडिकै कार्यक्रम थियो स्थानीय सरकारको, 5 वर्ष स्थानीय सरकारको, अहिले पनि त्यो कार्यक्रम निरन्तर ढङ्गले चलिरहेको छ। र यो वर्षको नयाँ कार्यक्रम भनेको के छ भनेपछि अहिले शिक्षामा नयाँ कार्यक्रम भनेको समग्र नगरपालिका कार्यक्रम हो, सबै वडामा त्यही कार्यक्रमले लागू हुने कुरा भइहाल्यो सबै शिक्षा क्षेत्रमा। अहिले विशेष गरेर चाैरझारी नगरपालिकाले एउटा शैक्षिक योजना अगाडि सारेको छ, शैक्षिक कार्ययोजना अगाडि सारेको छ। त्यो कार्ययोजनामा टेकेर समग्र चाैरझारी नगरपालिकाका सबै विद्यालयहरूमा, सबै स्कुलहरूमा त्यो निर्धारित कार्ययोजनाभित्रबाट कसरी शैक्षिक सुधार गर्न सकिन्छ अथवा शिक्षाको गुणस्तर कसरी बदल्न सकिन्छ, हामीले पूर्वाधारमा काम गर्नुपर्ने धेरै अब छैन, किनभने योभन्दा अगाडिको स्थानीय तहले गरिसकेले हाम्रो मुख्य चुनौती, हाम्रो मुख्य काम भनेको अहिले के छ भनेपछि कसरी शिक्षाको गुणस्तरलाई अभिवृद्धि गर्न सकिन्छ अथवा गुणस्तर कसरी वृद्धि गर्ने गरिन्छ भन्ने कुरामा अहिलेको स्थानीय तह नगरपालिकादेखि वडासम्मको ध्यान केन्द्रित छ।
विशेष गरेर स्वास्थ्यमा जहाँ औषधि भवन डाक्टरको अभाव छ, चाैरझारी नगरपालिका वडा नम्बर 5 खुम बाहादुर खड्काज्यू, तपाईँले अझै व्यवस्थित राम्रो गर्न र उत्कृष्ट स्वास्थ्यको व्यवस्था गर्न के के काम गर्नुभयो? अब नयाँ योजना के रहेर स्वास्थ्यको व्यवस्थित जनतालाई चाहिएअनुसारको बनाउन के गर्नुहुन्छ तपाईँले?
अब स्वास्थ्य क्षेत्रका कुरा गर्दाखेरि अब समग्र सरकारले सरकारी तहबाट हुने निःशुल्क उपचारका व्यवस्था त त्यो सङ्घीय सरकार मार्फत नै छन्, त्यसको हामीले सहजीकरण गर्छौँ। ती रोगहरूको विषयमा वडा तहबाट हुने सिफारिस सहजीकरण गर्ने नै कुरा भइहाल्यो। अब हाम्रो वडामा एउटा स्वास्थ्य चौकी छ, त्यो स्वास्थ्य चौकीबाट अब त्यो चौकीबाट जनतालाई जे त्यो मापदण्डभित्रका अथवा हामीले निःशुल्क रूपमा वितरण गर्नुपर्ने क्राइटेरियाभित्रका औषधि उपचारको व्यवस्थापन व्यवस्थित नै छ। तर हामीले केही नयाँ कार्यक्रम अगाडि सारेका छौँ। हाम्रो कार्यकाल हामीले योभन्दा अगाडि केही कार्यक्रम गऱ्यौँ।
के कस्ता गर्नुभयो?
हामीले के गर्यौँ भनेपछि हामीले ज्येष्ठ नागरिकहरूलाई हामीले प्रत्येक टोलमा गएर उसलाई स्वास्थ्य चौकीसम्म होइन, टोलमा गएर उसको 3 महिनामा, मासिक 3 महिनामा 4 महिनामा उसको हामीले एउटा क्याम्प सञ्चालन गरेर जनतासँग जनप्रतिनिधि भनेर स्वास्थ्य क्षेत्रमा हामीले क्याम्प सञ्चालन गरेर हामीले उहाँ ज्येष्ठ नागरिकहरूको प्रेसर चेक गर्ने, प्रेसर चेक गरिदिने, उहाँको के छ त अवस्था भनेर त्यसको अवस्थाको गर्ने र अरू आम मान्छेहरूलाई उहाँको ब्लड ग्रुप के ब्लड ग्रुप हो अथवा हामीलाई आवश्यक पर्दा हाम्रो वडाका समग्र जनताको अथवा समग्र मान्छेहरूको समग्र जनताको ब्लड ग्रुप के हो त्यो कुरा हामीसँग रेकर्ड राख्ने, त्यो रेकर्डका आधारमा आवश्यकता परेको बेला एकले अर्कोलाई सपोर्ट गर्ने गरी हामीले त्यो रेकर्ड तयार, अभिलेख फाइल तयार गरेका छौँ। एउटा कुरा हामीले नयाँ गरेको भनेको काम यो समग्र चाैरझारी नगरपालिका सबभन्दा सुरुवात हाम्रोबाट गऱ्यौँ। समग्र नगरपालिकामै यो कुरा लागू भएपछि लागू भयो। र अरू कुरा हामीले स्वास्थ्यमा गत वर्ष हामीले 97 घर परिवारको विपन्न दलित विपन्न गरिब घर परिवारको हामीले निःशुल्क स्वास्थ्य बिमा पालिकाको तर्फबाट भएको हाम्रो वडाको जति कोटा थियो त्यो हामीले निःशुल्क बिमा गरेका थियौँ। यो वर्ष पनि हामीले 70 घर परिवारको हामी निःशुल्क बिमा गर्ने प्रक्रियाको अन्तिम प्रक्रियामा छौँ। त्यो भुक्तानी भएर त्यो बिमाको कार्यक्रम लागू हुँदैछ। एउटा कुरा हामीले यो स्वास्थ्यको कुरा भयो होइन। अब यसलाई व्यवस्थापन गर्ने कुरा, हामीसँग भएको जनशक्तिलाई व्यवस्थापन गर्ने कुरा, जनशक्तिलाई म्यानेज गर्ने कुरामा हामी लागिरहेका छौँ।
विशेष गरेर अब बहादुर खड्काज्यू, तपाईँले बेरोजगारलाई स्वरोजगार सिपमूलक तालिमहरू वडाबाट के कस्ता दिनुभयो, नयाँ योजना के के छन् र अब चौरचारीमा औद्योगिक क्रान्ति गर्न के गर्नु पर्ला तपाईँको विचारमा?
अब हामीले वडाबाट सिपमूलक तालिमका कुरा गर्दाखेरि हामीले सिटिभिटीको एउटा तालिम पनि सञ्चालन गऱ्यौँ हाम्रो वडामा नै। महिलाहरूलाई के अरे यो सिलाइ कटाई तालिम लगायतका कार्यक्रमहरू हामीले
भन्नु न हजुर, तपाईँले होइन हामीले
महिलाहरूलाई सिपमूलक तालिम लगायतका कार्यक्रम हामीले त्यो तालिम सञ्चालन गऱ्यौँ, त्यो तालिम सम्पन्न पनि गऱ्यौँ। र अरू तपाईँले भनेको जस्तै कुरा गरी अघि हजुरले भनेको कुरा जे छ नि, के गर्नु पर्ला भन्ने कुराले यो आम रूपमा ठुलो कार्यक्रम, यो राष्ट्रिय रूपमा केमा नै सोच्नुपर्ने कुरा, ठुलो कुरा। हामीसँग मैले भनेको कुरा मैले अघि पनि भने, स्थानीय सरकार भनेको जनताको घर आँगनको सरकार, जनताका साना साना समस्याहरू होइन, जनताका मसिना समस्याहरू समाधान गर्ने तर्फ गर्ने र पालिका प्रदेश हुँदै सङ्घसम्म सहजीकरण गर्ने, जनताको सहजीकरण गर्ने हाम्रो काम हो। त्यसकारणले अब औद्योगिक तपाईँले भने जस्तै गरी मुख्य कुरा त हाम्रो अहिलेको चुनौती भनेको मान्छे के अरे हाम्रो आम रूपमा के छ भने अहिले पुरा विदेशी नै विदेश जाने, यहाँ हामीले आफ्नो देशभित्र भविष्य नदेख्ने जो कुरा छ त्यो कुरालाई यो देशभित्र नै भविष्य देख्ने त गाउँमा अहिले गाउँ खाली भइसक्यो, गाउँमा मान्छेहरू नबस्ने, मान्छेहरू पुरै रोजगारीका कारणले गर्दाखेरि के अरे विदेश सहरमुखी जे भएको छ त्यो कुरालाई गाउँमा पनि केही सम्भावना छ, गाउँमा पनि केही सम्भावनाहरू छ भन्ने कुरालाई सहजीकरण गर्ने के त्यसलाई सहजीकरण गर्ने र त्यसलाई फेरि सहजीकरण त के कार्यक्रममा मात्रै सहजीकरण अथवा नीतिमा मात्रै सहजीकरण भएन नि, त्यसलाई बजेटमा व्यक्त गर्नु पनि सहजीकरण त बजेटमा व्यक्त गर्ने र त्यसलाई अथवा पालिका प्रदेश र सङ्घ सरकारकोले पनि ध्यान गयो भनेपछि र मैले अघि भनेको जस्तै किसानले अथवा हामीसँग भएको जमिन जे जमिन छ अथवा हामीसँग भएको जे हामीसँग जमिन छ त्यो जमिनलाई प्रयोग गरेर कसरी त्यहाँबाट आम्दानी अथवा आम्दानी गर्न आर्थिक स्थितिलाई कसरी अर्थ उत्पादन गर्न सकिन्छ भन्ने कुरामा जोड गरेपछि समृद्धि भइहाल्छ। अब त्यो कुरालाई जोड नगर्दा समृद्धि हुँदैन
भन्ने विचार छ। जस्तो अब गरिब दुखी सुकुम्बासीलाई बाँस गाँस घर टिन छानो चाहिँ खुमबहादुर खड्काज्यू, तपाईँले वार्ड नम्बर 5लाई यो चाैरझारीमा के कस्ता काम गर्नुभयो र तिनीहरूलाई व्यवस्थापनमा तपाईँले के के काम गर्नुभएको छ अहिलेसम्म?
अब हामी आइसकेपछि पनि एउटा के अरे घर नभएको एक परिवारको हामीले जनता आवास अन्तर्गत घर निर्माण गरेका छौँ र अरू हामीले 25 घर परिवारलाई हामीले के अरे सुरक्षित नागरिक आवास अन्तर्गतको कार्यक्रमबाट हामीले 25 घर परिवारलाई हामी गत वर्ष मात्रै हामीले 25 घर परिवारलाई सुरक्षित नागरिक आवासमा जोडेका छौँ। अहिले जोडे पनि हामी कहाँ फेरि अहिले विपत्ति आइलागेको कारणले गर्दाखेरि अहिले सबै आम भएका आवास भएकाहरू पनि भूकम्पका कारणले गर्दाखेरि अहिले ती आवासहरू पनि बस्न लायक नभएका छन्।
कति ठाउँमा क्षति भएको छ तपाईँको भूकम्पको कुरा जोडिहाल्नुभयो?
हामी कहाँ 398 घरमा नै आंशिक क्षति देखिन्छ। हामीसँग 7वटा घरहरू पूर्ण क्षति छन्, 7वटा घरहरू पूर्ण क्षति धप्किएका छन् भने अरू सबै त्यो मध्येका 300
राहत स्वरूप केही पाउनुभयो हजुरले त्यसमा?
हामीले राहत स्वरूप त सरकारले नै संस्थाको तर्फबाट भन्दा पनि हाम्रो पालिकाको एकद्वार प्रणाली अन्तर्गत हामी कहाँ राहत प्राप्त हुन्छ।
सरकार संस्थाबाट केही पाउनुभयो?
पालिकाबाट प्राप्त भएको वडामा जे प्राप्त हुन्छ त्यो कुरालाई हामीले हाम्रो प्राथमिकता अनुसार क्षति त्यसको विपन्नताका आधारमा हामीले त्यसलाई बाँड्ने काम गरेका छौँ, गरिरहेका छौँ। अर्को कुरा अब जनता के अरे सबै 398 परिवारको नै लाभ गराएको नै बस्न नलायक लाभ पाएको नै अस्थायी आवासको निम्ति पालिकाबाट भुक्तानीको प्रक्रिया अगाडि बढिरहेको छ, दैनिक दिन भुक्तानी भइरहेको छ। तर हामी 398 परिवारका नै हामी अस्थायी आवास निर्माण गर्दैछौँ।
विशेष गरेर विद्युत नपुगेको ठाउँमा अहिलेसम्म चाहिँ चाैरझारी नगरपालिका वार्ड नम्बर 5 र खुम बाहादुर खड्काज्यू, तपाईँको कार्यकालमा कस्तो अवस्था थियो बिजुलीको, अहिले कस्तो बनाउनु भयो र अब नयाँ सत्य उज्यालो वार्ड बनाउन तपाईँले के गर्नुहुन्छ?
हामी कहाँ हामी नआउँदै नै, हामी आउनुभन्दा अगाडि नै गत स्थानीय तहको योभन्दा अगाडिको सरकारले नै कोही पालामा नै हामी कहाँ बत्ती उज्यालो थियो। हाम्रो वडा अँध्यारो थिएन, उज्यालो थियो। त्यसकारणले हामीले अँध्यारोबाट उज्यालो गराउने काम हाम्रो भएन। तर हामीले अहिले हामी आइसकेपछि हामीसँग एउटा ट्रान्समिटर मात्रै थियो हाम्रो वडामा, ट्रान्सफर्मर के एउटा ट्रान्सफर्मर मात्रै थियो र त्योबाट हामीले प्रसारण गर्दा लोड भार बढी थियो। हामीले भर्खर मात्रै हामी आइसकेपछि भर्खरै मात्रै हामीले अर्को ट्रान्समिटर अर्को ट्रान्समिटरको व्यवस्थापन गरेर अर्को ट्रान्सफर्मरको व्यवस्थापन गरेर हामीले त्यो दुईवटा ट्रान्सफर्मर मार्फत हामीले हाम्रो वडाको समग्र चाैरझारी नगरपालिका वडा नम्बर 5को विद्युतको लोड भारलाई हामीले व्यवस्थापन गरेका छौँ। अझै केही ठाउँहरू केही लोड भारहरू अथवा त्यसको भोल्टेजहरूको जे ब्यालेन्स छैन त्यो ब्यालेन्स मिलाउनका निम्ति हामीले त्यहाँ काम गरिरहेका छौँ र हामीले उज्यालो हाम्रो वडा योभन्दा अगाडि नै थियो।
विशेष गरेर अब वर्तमान अवस्थामा यहाँको पर्यटक आकर्षणले के छ त्यसलाई अझै व्यवस्थित र राम्रो बनाउन चाैरझारी वडा नम्बर 5बाट खुम बाहादुर खड्काजी तपाईँले के के प्रयास गर्नुभयो, के के छन् पर्यटक आकर्षण र अझै व्यवस्थित गर्न के गर्नुहुन्छ तपाईँले?
हामीले अब पर्यटनतर्फ भन्दाखेरि हामीले एउटा अहिले हामी आइसकेपछि हामी निर्वाचित भइसकेपछि हामीले एउटा शहीदहरूको नाममा हामीले जनयुद्धमा शहादत प्राप्त गर्ने शहीदहरूको नाम स्मृतिमा हामीले एउटा शहीद पर्यटन पार्क निर्माण गरेका छौँ। त्यो पर्यटन पार्क मार्फत हामीले त्यहाँ त्यो पर्यटन पार्कलाई व्यवस्थापन गर्ने र त्यसको अझै थप व्यवस्थापनको काम बाँकी छ। हामीले पर्यटनतर्फ गरेको काम भनेको त्यही एउटा काम हो, हामीले शहीद पार्क निर्माण गरेका छौँ।
ए जस्तो अब नयाँ त्यसलाई अझै व्यवस्थित के गर्नुहुन्छ?
त्योभित्रका धेरै स्ट्रक्चरहरू बनाउन बाँकी छ, त्यहाँभित्र शहीदका शालिगहरू निर्माण गर्नुपर्ने बाँकी छ, त्यहाँभित्र खानेपानीलाई थप व्यवस्थित गर्नुपर्ने बाँकी छ, त्यहाँभित्रका अरू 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 आकर्षक केही संरचनाहरू निर्माण गर्नु छ।
विशेष गरेर वर्तमान प्रधानमन्त्री पुष्पकमल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली कुन नेता के कारणले किन मनपर्छ र के कारणले नेताजीहरू तपाईँ मन पराउनुहुन्छ?
अब मलाई त म माओवादी पार्टीको तर्फबाट निर्वाचित भएको र माओवादी पार्टीको कार्यकर्ता हुनुका नाताले मलाई त प्रचण्ड नै मनपर्ने कुरा भइहाल्यो। अनि त्यो होइन, मलाई प्रचण्ड मनपर्छ। किन पर्छ भनेपछि किन प्रचण्डले मलाई दिने कुरा होइन, प्रचण्डले सञ्चालन गरेको, नेतृत्व गरेको जनयुद्धका
प्रचण्डले तपाईँलाई के दिनुभएको छ 5 नम्बर वडालाई? कारणले
कारणले आज म जनताको छोरा वडा नम्बर 5 को वडा अध्यक्ष जनप्रतिनिधि भएको छु।
जनप्रतिनिधि बन्नु पाए।
म मात्र होइन, म जस्ता धेरै मान्छेहरू जनताका छोराछोरीहरू आज चाैरझारी नगरपालिका तपाईँ नगर प्रमुख पुष्पवादी आज एउटा उत्पीडित क्षेत्र, उत्पीडित जातिको मान्छे नगर प्रमुख हुनुभएको छ। यो सम्पूर्ण नेपालको सम्पूर्ण यो परिवर्तनको नेपालमा पछाडि परेको जाति, वर्ग, धर्म सबै क्षेत्रलाई नीति निर्माण तहमा ल्याइ पुर्याउने यो सबै आन्दोलनको कमान्डर अथवा राजतन्त्र अन्त्यदेखि सबैको कमान्डर अथवा सबैको नेतृत्व गर्ने प्रचण्ड भएको कारणले गर्दाखेरि मलाई प्रचण्ड मनपर्छ। त्यस कारणले म यो पार्टीमा छु अथवा म यो पार्टीबाट निर्वाचित छु, यो पार्टीबाट चुनाव लडेँ।
विशेष गरेर अन्तिममा देश विदेश स्वदेश सम्पूर्ण हुने चाैरझारी वडा नम्बर 5 को खुम बाहादुर खड्काज्यूलाई चाहिँ जुन भोट दिएर जिताउनु भयो नि, अन्तिममा सन्देश, सुझाव, विचारहरू के भन्न चाहनुहुन्छ?
अब जनसमुदाय जनताको जनादेश बिना त हामी कोही पनि हामी जननिर्वाचित प्रतिनिधिहरू निर्वाचित हुने कुरा नै भएन। म के भन्न चाहन्छु भने जनप्रतिनिधि भनेको जनताको मालिक होइन, जनताको कामदार हो। जनताले 5 वर्षसम्म हाम्रो कामको निम्ति सहजीकरण गर, हाम्रो कामलाई सहजीकरण गर, हाम्रो कामलाई सहयोग गर भनेर हामीलाई निर्वाचित भएको कारणले गर्दाखेरि म जनताको कामदारको रूपमा आफूलाई बुझ्छु। म जनता हाम्रा मालिक हुन्, त्यसकारण म जनताप्रति सम्मान गर्छु र जनतालाई मालिक ठान्छु भने हामी जनताको कामदार, जनताले अडाएको काम गर्नका निम्ति हामीलाई उहाँहरूले मतदान गर्नुभएको हो। त्यस कारणले हामीलाई जनताको कामदारको रूपमा मैले आफूलाई बुझ्छु।
हवस् त, न्युज 9 टेलिभिजन विशेष गरेर चाैरझारी नगरपालिका वडा नम्बर 5बाट खुम बाहादुर खड्काजीले यहाँको सामाजिक, आर्थिक, भौतिक पूर्वाधार, विद्युत, सिँचाइ, खानेपानी र विभिन्न योजना एजेन्डामा अहिलेसम्म आमूल परिवर्तन र यहाँको समृद्धि विकासमा गरेका विशेष काम योजनाहरू न्युज 99 टेलिभिजनमा राखिदिनु भएकोमा चाैरझारी नगरपालिका वार्ड नम्बर 5बाट खुम बाहादुर खड्काजी हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। तपाईँ हजुरले पनि हजुरको कार्यक्रम मार्फत हाम्रा चाैरझारी नगरपालिका वडा नम्बर 5 का हाम्रा समग्र अहिलेसम्मका कार्यक्रम र हाम्रो अबको हाम्रो जे लक्ष्य छ, जे योजना छ, जे प्लानिङ छ, त्यो प्लानिङलाई प्रसारण गरिदिएकोमा तपाईँलाई धन्यवाद।
हस् त, thank you very much sir.
धन्यवाद।